आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री धर्मगुरु श्री निवास आचार्य महाराजज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विश्व हिन्दू युवा सङ्घ नेपालका धार्मिक सद्भावना दूत, धार्मिक व्यक्तित्व योगी अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी कामधेनु गौशालाका संरक्षक गौ अभियन्ता आदरणीय योगी सोमराज महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन गरिदिनु हुन जुना अखडाका सन्त तरवारगिरी महाराजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी युवा कथा व्यास धार्मिक व्यक्तित्व आचार्य विष्णुप्रसाद गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष, युवाहरूका ढुकढुकी आदरणीय व्यक्तित्व ऋषिकेश जङ शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन धार्मिक एवं सामाजिक नेत्री पुष्पा थरणीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी निरीक्षक इलाका प्रहरी कार्यालय छपियाका प्रहरी नायक निरीक्षक आदरणीय व्यक्तित्व शोभा पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन गरिदिन गोपालानन्द महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व दिपेन्द्र प्रकाश केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन धार्मिक अभियन्ता परम परमेश्वर शिवजी ज्योतिर्लिङ्ग बोलबम धामका अध्यक्ष आदरणीय व्यक्तित्व रामबली चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक एवं धार्मिक अभियन्ता आदरणीय व्यक्तित्व शेरबहादुर काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू युवा सङ्घ नलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू युवा सङ्घ पश्चिम परासीका अध्यक्ष आदरणीय व्यक्तित्व विकास थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक एवं धार्मिक आदरणीय व्यक्तित्व दामोदर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दू जागरण नेपाल शुद्धधन गाउँपालिकाका अध्यक्ष गुरुप्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धार्मिक एवं सामाजिक नेत्री आदरणीय व्यक्तित्व नेत्री ढकालज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माता विष्णु बस्नेतज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै जुन धाममा हामी कार्यक्रम गर्दैछौँ कोटाइमाई मन्दिरका व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व विपिन कुर्मीज्यूलाई म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व चक्रबहादुर कुँवरज्यूलाई म मञ्चमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धार्मिक एवं सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व मनोज मित्तलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व लोकनाथ पाण्डेज्यूलाई म मञ्चमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व हिन्दू महासङ्घका जिल्ला सदस्य कृष्णबहादुर कुँवरज्यूलाई, कुँवर मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस विश्व हिन्दू युवा सङ्घका सल्लाहकार आनन्द बहादुर पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्व हिन्दू परिषद नेपालका ओमकार पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धार्मिक एवं सामाजिक व्यक्तित्व अजय रावलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस विश्व हिन्दू युवा सङ्घ रूपन्देहीलाई सरसल्लाह प्रदान गरेर एउटा विश्व हिन्दू युवा सङ्घ परिचित बनाउनको निम्ति र विभिन्न सुझाव सङ्कलन गरेर सहयोग विभिन्न पक्षबाट सहयोग गरेर सहयोग गर्ने सल्लाहकारज्यूहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म सल्लाहकारज्यूहरूको नाम लिनेछु, समय छोटो छ, मञ्चमा आइदिनु होला। श्री लक्ष्मण केसी, यसै गरी सल्लाहकार हुनुहुन्छ श्री कृष्ण साई, मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सल्लाहकार श्री सजना मित्तल, यसै गरी सल्लाहकार श्री मोहन नेपाल, यसै गरी सल्लाहकार श्री शेरबहादुर काफ्ले, यसै गरी सल्लाहकार श्री परशुराम गोविन्द, यसै गरी सल्लाहकार श्री चेतनारायण भट्टराई म मञ्चमा।